म आग्रह गर्न चाहन्छु मेरा मित्र माननीय गृहमन्त्रीज्यूलाई उच्च नैतिकताको आधारमा राजीनामा दिएर उदाहरण प्रस्तुत गर्नुहोस्।
जवाफ दिनका लागि तयारै छु। जवाफ सुनेपछि उहाँहरू बेहोस हुने हो कि थाहा छैन। मेरो हात पर्ने बित्तिकै त्यसलाई अध्ययन गरेर प्रधानमन्त्रीलाई बुझाएर र प्रधानमन्त्रीले गो अहेड जे छ त्यही भनिसकेपछि त्यस सम्बन्धी कुरा अगाडि बढेको छ। काहीँ कतै कसैसँग कुनै कम्प्रोमाइज हुँदैन, केही पनि हुँदैन।
किनभने अहिले सुन प्रकरण काण्डमा मुख्य दोषी भनेको दुईजना व्यक्ति देखिनुहुन्छ। एक अहिलेको अर्थमन्त्री वर्तमानको अनन्त, जसको सिआइबीले हिजो विभिन्न पत्र पत्रिकामा फोन नम्बर सहित सार्वजनिक गरिसकेका छ।
सम्माननीय सभामुख महोदय, विगत केही दिनदेखि निरन्तर रूपमा प्रमुख प्रतिपक्षले संसदमा प्रश्न उठाउँदै आएको छ। प्रधानमन्त्री त्यो प्रश्नको सामना गर्नको साटो भागेर हिँड्नु भएको छ। सम्माननीय प्रधानमन्त्रीको यस विषयमा डबल स्ट्यान्डर्ड देखियो। अहिलेको गृहमन्त्रीले विगतमा प्रश्न गर्ने पेसा अपनाउनु भएको थियो। उहाँ प्रश्न गर्ने पेसाबाट आउनुभएको। राजनीतिमा प्रश्न गर्न मात्रै पाउनुपर्छ, आफ्ना विरुद्ध प्रश्नहरू उठाउन मिल्दैन, प्रश्नहरूलाई निषेध गर्न पाउनुपर्छ भन्न मिल्दैन। आफूमाथि प्रश्न बोकेर उहाँ गृहमन्त्री हुनु हुँदैन थियो। सम्माननीय प्रधानमन्त्रीज्यूले प्रश्न भएको मानिसलाई गृहमन्त्री बनाउनु हुँदैन थियो। आज 31,000 सहकारीमा 73 लाख बचतकर्ता छन्। त्यो बचतकर्ताको माग छ सहकारी सञ्चालकको सम्पत्तिबाट हाम्रो बचत फिर्ता दिनुपर्छ भन्ने उनीहरूको माग छ। त्यस्तै अनुसन्धानको घेराभित्र रहेको व्यक्ति सरकारको मुख्य पदमा रहँदा सहकारी पीडितहरूको माग कसरी पुरा हुन्छ, म प्रश्न गर्न चाहन्छु। पीडितहरूको विश्वास जित्न नसकेको सरकारले वित्तीय सङ्कटलाई कसरी समाधान गर्न सक्छ? पीडितहरूले आन्दोलनबाट सिर्जना गर्ने अस्तव्यस्ततालाई उसले कसरी थेग्न सक्छ? म आग्रह गर्न चाहन्छु मेरा मित्र माननीय गृहमन्त्रीज्यूलाई उच्च नैतिकताको आधारमा राजीनामा दिएर उदाहरण प्रस्तुत गर्नुहोस्। प्रधानमन्त्रीज्यूले पटक पटक भनिरहनुहुन्छ सुशासन। विगतको गठबन्धन तोड्दा पनि उहाँले नेपाली कङ्ग्रेसको कारणले सुशासन लागू गर्न नसकेको आशय प्रकट गर्नुभयो। सुशासनको चिन्ताले गठबन्धन तोडेको भनेर उहाँले भन्नुभयो। सम्माननीय प्रधानमन्त्रीज्यूलाई म प्रश्न गर्न चाहन्छु, जसको अनुसन्धान जुन मन्त्रालय गर्नुपर्ने हो त्यही मन्त्रालयको ताला चाबी अनुसन्धान गर्ने मान्छेलाई दिएर सुशासन प्राप्त हुन सक्छ? अर्को नयाँ प्रकरण आएको छ, सुन तस्करी। म तत्कालीन प्रतिपक्ष एमालेलाई विशेष धन्यवाद दिन चाहन्छु। यस्ता प्रकरणहरूको छानबिन राज्यको संयन्त्रबाट हुन सक्दैन, जाँचबिच आयोग बनाउनुपर्छ भनेर त्यो बेलामा प्रतिपक्षले भनेको थियो। म सत्तारूढ पार्टीको सांसद भएर पनि म त्यही कुरा उठाएको थिएँ। आज प्रहरीले त राजनीतिक मान्छेलाई छानबिनको दायराभित्र ल्याउन पनि त सक्दो रहेनछ नि। गृहमन्त्री स्वयंले स्वीकार गर्नुभएको छ प्रमाणहरू नष्ट भए। तपाईँ मातहतको गृह मन्त्रालयमा प्रमाण नष्ट हुँदा तपाईँ कुन नैतिकताले कुर्सीमा बसिरहनु भएको छ, म प्रश्न गर्न चाहन्छु। त्यसैले सुन काण्डले धेरैलाई प्रश्न गरेको छ। सम्माननीय प्रधानमन्त्रीज्यू, प्रश्नै प्रश्नले घेरिएका मान्छेका बीचमा बसेर तपाईँले सुशासन लागू गर्न सक्नुहुन्छ कि यो सुशासन भनेको भन्ने कुरा हो? यो भन्ने कुरा होइन, यो लागू गर्ने कुरा हो। म सम्माननीय प्रधानमन्त्रीज्यूलाई आग्रह गर्न चाहन्छु, प्रश्नको घेराभित्र रहेको कुनै पनि व्यक्तिलाई सरकारमा नलाने नजिर स्थापित गरौँ। प्रधानमन्त्रीबाट त्यसको इमान्दार प्रतिबद्धता यो संसदमा व्यक्त हुनुपर्छ, त्यस अनुसारको काम हुनुपर्छ। यो समग्र प्रकरणलाई नयाँ सिराबाट छानबिन हुने ग्यारेन्टी नभएसम्म, प्रधानमन्त्रीले त्यस अनुसार जवाफ दिएर विश्वास नदिलाएसम्म नेपाली कङ्ग्रेसले निरन्तर यो प्रश्न उठाइरहनेछ।
सम्माननीय सभामुखज्यू, यसलाई गम्भीरतापूर्वक लिइयोस्, यसलाई सामान्य नसोचियोस्। यो विषय सामान्य होइन, हामीले सुशासनका निम्ति उठाएको विषय हो। त्यसकारण सदनको काम कारवाही पनि यसलाई गम्भीरतापूर्वक लिएर अगाडि बढोस्। धन्यवाद। जय नेपाल।
संसद अवरुद्ध छ, तपाईँकै कारण भनिएको छ, कसरी लिनु भएको छ यसलाई?
किन मैले अवरुद्ध गरेको बुझ्नुभयो क्या? बाहिर आउँदा भित्र त नेपाली काङ्ग्रेसले अवरुद्ध गरेको जस्तो देखिएको थियो, यहाँ आइपुग्दा होइन, हामीले गरेनौँ।
होइन होइन, नारा तपाईँकै नाम लिएर नाराबाजी भइराखेको हामीले
ठिक छ नि,
कारण चाहिँ हजुर नै हुनुभयो नि त, यहाँकै कारण भन्ने आयो
सुन्यौँ, अनि त्यसको आधारमा
त्यो उहाँहरूलाई लागेको हो, केही छैन। त्यो उहाँहरूले भन्नुभयो अब संसदमा विधेयकै प्रस्तुत गर्न नदिने, कानुनै बनाउन नदिने भन्ने त के गर्न सकिन्छ र? जवाफ दिनका लागि तयारै छु। जवाफ सुनेपछि उहाँहरू बेहोस हुने हो कि थाहा छैन। कानुन बनाउने प्रक्रिया त रोक्न भएन नि त। कुन कुरा सडकमा गर्ने, कुन कुरा सदनमा गर्ने भन्ने कुरा नेपाली काङ्ग्रेस जस्तो इतिहास बोकेको लोकतान्त्रिक दललाई भर्खरै आएको दलले पढाउन सुहाउँछ? हामी पढाउँदैनौँ, काङ्ग्रेसले आफै पढोस्।
होइन? राष्ट्रिय स्वतन्त्र पार्टीले नै हामीलाई यही सिकायो भन्ने उहाँहरूले त्यो जवाफ दिइरहनु भएको छ।
ए 1.5 वर्ष अगाडि आएको पार्टीले यो सिकायो?
होइन, हिजो प्रतिपक्ष
हामीले कहिलेसम्म गरेनौँ?
हिजो तपाईँहरूले जे गर्नुभयो त्यही गऱ्यौँ भन्ने छ कि?
हामीले सदन चल्न दियौँ, हामीले प्रश्न सोध्यौँ, प्रश्नको जवाफ चाहिन्छ भन्यौँ, जवाफ आयो, हामीले आफ्नो काम गऱ्यौँ। कहिले रोक्यो? हामीले सदन नचलेको दिनमा सदन चल्नुपर्छ भन्यौँ, सदन नचलेको दिनमा हामी पैसा लिँदैनौँ भन्यौँ। बिर्सिनु भयो र तपाईँहरूले यति चाँडै? रासोपाले भनेका मुद्दाहरू अहिले उठाइएको छ। विश्वविद्यालयमा राजनीति हुनु पर्दैन भनेर रासोपाले भन्थ्यो, उहाँहरू त्यही भन्न थाल्नुभयो। अब मेरिटको आधारमा हुनुपर्छ भन्यो, त्यही भन्न थाल्नुभयो। चुनावमा चाहिँ टिकट खल्तीबाट बाँड्ने होइन, प्राइमेरी गर्नुपर्छ भन्यो, प्राइमेरी भन्न थाल्नुभयो। सबै त रासोपाको भनिरहनु भएको छ।
यसको सदन अवरुद्धको समाधान चाहिँ कसरी हुन्छ, के छलफल कसरी गर्नुहुन्छ?
यसको समाधान के हुन्छ गृहमन्त्रीज्यू?
अब यस्तो छ, यसलाई के भइदिन्छ भने मैले जवाफ दिन पाऊँ भनेर भनेको छु। मैले अब सभामुखले रुलिङ गर्नुभयो भने गृहमन्त्रीका रूपमा मलाई म माथि उठेका प्रश्नहरूको जवाफ दिने त होला नि सदनमा त, होइन? बन्द गर्ने नगरेर चल्न नदिने भन्ने अब त्यो प्रतिपक्षको त्यो अधिकार पनि होला सदनमा, त्यो अधिकारको म सम्मान पनि गर्छु। लोकतन्त्रले दिएको संसदीय अभ्यासको एउटा त्यो एउटा अभ्यास पनि हो, तर कानुनै पास गर्न नदिने भन्ने तहको कुरा त राम्रो होइन। तर जवाफ प्रधानमन्त्रीले जवाफ दिने कुरा तय भएको छ, सभामुखले रुलिङ गरिसक्नु भएको छ, 6 गते प्रधानमन्त्रीले जवाफ दिँदै हुनुहुन्छ। अब मलाई सभामुखले रुलिङ भएको एक क्षणमा 9 मिनट 18 सेकेन्डमा म यो सबै कुरा क्लियर गरिदिन्छु। 9 मिनट 18 सेकेन्डमा।
तपाईँले व्यक्तिगत रूपमा चाहिँ यो अवरोधलाई कसरी हेर्नु भएको छ?
गलत हो, अवरोध गर्नुहोस्, कानुन पास गर्नुपर्छ भन्ने कुरा मलाई लाग्छ। त्यस कारणले अब एउटै कुरामा अडिरहेर हुँदैन, त्यसको लागि प्रक्रिया छैन त। जवाफ दिन तयार छु, सभामुखको रुलिङको प्रतीक्षा गरिरहेको छु। प्रधानमन्त्रीलाई जवाफ दिनको लागि सभामुखले रुलिङ इङ्गित गरिसक्नु भएको छ। अब यत्रा चिजहरू छन्, यही एउटा चिज मात्र काङ्ग्रेसले पाएको भए काङ्ग्रेसलाई गफ गर्ने चिजहरू आज बेलुकैबाट नै आउँछ।
अब होइन गृहमन्त्री, यो सुन तस्करीको विषयमा आयोगको प्रतिवेदन जुन आयो, कहिले फलो हुन्छ यो
यति भइसक्दा प्रधानमन्त्रीले चाहिँ जवाफ दिनुपर्थ्यो जस्तो लाग्छ लाग्दैन?
सुन तस्करीको विषयमा प्रतिपक्षमा हुँदाखेरिदेखि उठाएको विषय यहाँहरूलाई अवगत नै छ।
प्रतिवेदन?
यो त्यतिखेर बनेको एउटा आयोग हो, त्यो आयोगले प्रतिवेदन बुझाएको छ। बुझाएको प्रतिवेदनमा सम्भवतः पहिला कहिले भएको त मलाई थाहा छैन, मेरो हात पर्ने बित्तिकै त्यसलाई अध्ययन गरेर प्रधानमन्त्रीलाई बुझाएर र प्रधानमन्त्रीले गो अहेड जे छ त्यही भनिसकेपछि त्यस सम्बन्धी कुरा अगाडि बढेको छ। काहीँ कतै कसैसँग कुनै कम्प्रोमाइज हुँदैन, केही पनि हुँदैन। आयोगले दिएको प्रतिवेदनमा भएका विषयवस्तुमा टेकेर रिइन्भेस्टिगेसन हुन्छ। जसलाई उन्मुक्ति दिन खोजिएको छ उन्मुक्ति दिनेहरूमाथि कारवाही हुन्छ। उन्मुक्ति पाएकाहरूले केही समय रमाए होलान्, कोही रमाउन पाउँदैन, कोही छुट्दैन। काहीँ कतै कसैले प्रभावित पारेको छ भने त्यसलाई निर्ममतापूर्वक हेरिनेछ। म कति दिन गृहमन्त्री हुन्छु भन्ने मलाई थाहा छैन, तर मेरो लागि आजकै दिन अन्तिम दिन हो भने पनि म आज आफ्नो तर्फबाट गर्नुपर्ने काम गर्नको लागि प्रतिबद्ध भएर आएको छु। केही गरौँ भनेर, केही राम्रो काम गरौँ भनेर, सुशासनको प्रत्याभूति दिउँ भनेर आएको हुनाले त्यसमा मलाई केही पनि भन्नु छैन। प्रतिवेदनमाथि निर्मम ढङ्गले प्रतिवेदनले दिएका विषयहरूमा हामी कारबाहीको प्रक्रिया अगाडि बढाउँछौँ। रिइन्भेस्टिगेसन जे आवश्यक पर्छ त्यसलाई गराउन निम्ति हामी प्रतिबद्ध छौँ।
भनेको आजैबाट सुरु हुन्छ त?
आज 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 होइन, आज
आजैबाट सुरु हुन्छ?
आजैबाट सुरु हुन्छ।
साँझ कङ्ग्रेस, आज साँझसम्ममा कङ्ग्रेसले जवाफ पाउँछ भन्नुभयो नि, कस्तो जवाफ हो त्यो?
क्याबिनेट पनि छ नि त आज, क्याबिनेट
जवाब पाइरहन्छ नि काङ्ग्रेसले, जवाब पाइरहन्छ, एक एक गर्दै पाइरहन्छ। हामी सुशासनको पक्षमा बोलिरहन्छौँ, उहाँहरू फेरि गृहमन्त्री राजीनामा दिए भन्नुहुन्छ। म अर्को राम्रो पक्ष हामी गृह मन्त्रालयको तर्फबाट राम्रा कामहरू नागरिकसँग सरोकार राख्ने विषयहरूमा काम गरिरहन्छौँ। काङ्ग्रेसको नारा फेरि चर्को होला, राजीनामा they they कि दे भन्ने होला। म आफ्नो काम गरिरहन्छु। नेपाली जनताले मेन्डेट दिएर पठाएका हुन्, मलाई यो शक्ति नेपाली जनताले दिएका हुन्। मैले प्राप्त गरेको यो शक्ति म नेपाली जनतालाई ब्याजसहित फिर्ता गर्नको लागि आएको छु। कति दिन हुन्छु मलाई थाहा छैन, जति दिन हुन्छु डटेर नझुकिकन आफ्नो काममा निरन्तर लागिरहनेछु। हस्, म यही भन्न चाहन्छु। अब संसदमा मैले समय पाएपछि नेपाली काङ्ग्रेसले उठाएको कुरा के रहेछ, त्यसको वास्तविकता के रहेछ, म राम्रोसँग बताइदिन्छु, उहाँहरूलाई
थप प्रश्न।
भनेपछि यो पालि ठुला माछा पनि बाँकी रहने भएनन् होइन त?
थाहा होला। अनुसन्धानमा कुनै प्रभाव हुन दिन्न, कसैसँग सम्झौता हुँदैन। सुशासनका कुरामा यो ऊ सानो ठुलो माछा होस् भ्यागुता होस् त्यसमा कुनै पनि किसिमको कम्प्रोमाइज हुँदैन। त्यस कारणले हामी त्यसमा लागि परेका छौँ। बाँकी अब मलाई विश्वास छ काङ्ग्रेस जस्तो लोकतान्त्रिक दलले सदनमा विधेयकै प्रस्तुत हुन नदिने भन्ने जस्तो चिजलाई निरन्तरता दिने छैन। र के विषय उठाएको छ, त्यसको मेरिट के हो, त्यो कहाँ उठिएको छ, त्यो के हो, त्यो कस्तो उजुरी हो, कसले गराएको हो, कहाँ छ, के छ, त्यति कुरा चाहिँ एकपटक सदनमा मौका पाएँ भने नेपाली काङ्ग्रेसलाई पढाउने इच्छा छ। 9 मिनट 18 सेकेन्डमा। धन्यवाद।
उच्च नेपालमा छानबिन समिति भनेको दोषी पत्ता लगाउनलाई होइन कि दोषीलाई उम्काउनलाई गरिन्छ।
के हुन्छ यहाँ दाजु बिचमा?
किनभने अहिले सुन प्रकरण काण्डमा मुख्य दोषी भनेको दुईजना व्यक्ति देखिनुहुन्छ। एक अहिलेको अर्थमन्त्री वर्तमानको अनन्त, जसको सिआइबीले हिजो विभिन्न पत्र पत्रिकामा फोन नम्बर सहित सार्वजनिक गरिसकेका छ, फोन नम्बरसम्म सार्वजनिक गरेको छ भने सिआइबीका प्रमुखलाई आज कारवाही गरियो भन्ने कुरा सुनेको छु। त्यो कारवाही गरेको कहाँ एउटा सुन प्रकरणमा ल्याप्चे लगाइएको काण्डमा हो कि या अर्थमन्त्रीजीको फोनसहित बाहिर निकालेको कारणले हो? यसको जवाफ दिनुपर्छ गृहमन्त्री।
तपाईँ यो सांसदमा किन बोल्नु भएन त?
सांसदमा त अब हाम्रो कस्तो भने सांसदमा हामीले यो आवाज अब हाम्रो तर्फबाट राख्ने मान्छेले अहिले त आउँदै थियो, त समय आउँदै थियो, संसदै अवरुद्ध भइसक्यो, अब गर्नुहुन्छ कि राख्न तयारीमा थियौँ हामी।
तपाईँ राख्ने तयारीमा हुनुहुन्थ्यो।
किनभने कि त त्यो पत्रिकाले गलत लेख्यो भन्न पर्यो।
यो विषयमा राप्रपा के भन्छ त?
राप्रपा के भन्छ भने अहिलेका गृहमन्त्रीज्यूलाई काम गर्न दिउँ भन्छ। गृहमन्त्रीज्यूलाई स्पष्ट हामीलाई के विश्वास छ भने, राष्ट्रिय प्रजातन्त्र पार्टीलाई के विश्वास छ भने अहिलेको गृहमन्त्रीज्यूले तत्कालीन अर्थमन्त्रीलाई विभिन्न प्रकरण आएका छन्, पक्राउ गर्नुहुन्छ भन्ने कुरामा विश्वास छ। अहिलेको एकछिन पर्खिनुहोस् न, एकछिन मलाई यो जवाब त दिन दिनुहोस्।
अनि मन्त्री झन्डा हलाउँदै बयान दिन जान मिल्छ त?
तपाईँले मलाई प्रश्न गरिसकेपछि मैले त्यसको पूर्ण जवाब दिएपछि त्यसपछि हजुरले जवाब दिने हो। र अर्को कुरामा राप्रपा के कुरामा विश्वस्त छ भने बालकुमारी घटनाका दोषीलाई हिजो हामी सँगै प्रतिपक्षमा बसेर उभिएर हामीले बालकुमारी घटनाका दोषीलाई 17,000 + 2, 17,000 + 3 भनेको हो। त्यो भएको हुनाले ती दोषीलाई गृहमन्त्रीज्यूले पक्राउ गर्नुहुन्छ भन्ने कुरामा पनि हामी पूर्ण विश्वस्त छौँ। र साथसाथै अहिले सुन प्रकरणमा गृहमन्त्रीज्यूले पहिलाको गृहमन्त्री जस्तो खुर्टी बाँड्दै हिँड्नुहुन्न भन्ने कुरामा म विश्वस्त छु। के विश्वस्त छु भने, होइन, के कुरामा म विश्वस्त छु भने गृहमन्त्रीज्यूसँग अहिलेको गृहमन्त्रीज्यूले सुन प्रकरण काण्डमा पूर्व उपराष्ट्रपतिका छोराहरू मात्र संलग्न होइन, स्वयं पूर्व उपराष्ट्रपति संलग्न हुनुहुन्छ। पूर्व उपराष्ट्रपतिले आफ्नो छोरालाई हुम्ला जिल्लाको बासिन्दा बनाउनु भएको छ, सरकारी डकुमेन्ट कृत्य गर्नुभएको छ। उहाँ रोल्पा जिल्लाको हो, हुम्लाको होइन। हाम्रो नेपालको कानुनले के भन्छ भने छिमेकी चीनको नाकामा बस्ने, जस्तै नाकामा बस्ने जिल्लाका मान्छेले मात्रै ओहोरदोहर गर्न पाउने पटक पटक त्यो नीति र त्यो नियम छ। त्यो भएको हुनाले त्यतिखेरका उपराष्ट्रपति, पूर्व उपराष्ट्रपतिले उपराष्ट्रपदमा भएकै बेला आफ्नो छोरालाई हुम्ला जिल्लाको बासिन्दा भनेर सरकारी कागज कृत्य गरेको रेकर्ड्समा बाहिर आएको छ। त्यो भएको हुनाले अहिलेको अर्थमन्त्रीज्यूले पहिलाका मन्त्री जस्तो तलका भरिया पक्डिने, तलका सामान्य मान्छे पक्डिने भन्ने कुरा होइन। उपराष्ट्रपति पनि पूर्व राष्ट्रपति पक्रिनुहुन्छ भन्ने विश्वास छ, सुनकाण्डका मुख्य नायक पक्रिनुहुन्छ भन्ने विश्वास छ। त्यही भएर काम गर्न दिउँ।
गृहमन्त्री आफै सहकारीको कुरामा जोडिरहनु भएको छ, यसमा के छ?
यो पनि गृहमन्त्रीले छानबिन गर्नुहुन्छ भन्ने कुरामा विश्वस्त छु।
आफै पदमा भएर आफैले कारवाही गरेको कहीँ थाहा छ तपाईँलाई?
होइन, त्यो गर्न सक्नुहुन्न भने त हामी नयाँ आएको के काम, हामी र पुरानामा केही फरक भएन नि त। गर्नुहुन्छ भन्ने विश्वस्त छ उहाँ।
यो राप्रपाको विश्वास कि ज्ञानेन्द्र शाहीको विश्वास गृहमन्त्रीप्रतिको?
यो राप्रपाको विश्वास, ज्ञानेन्द्र शाही राप्रपाको प्रमुख सचेतक हो, राप्रपाको विश्वास। हस्, धन्यवाद। धन्यवाद। हस्, thank you.
अब गृहमन्त्रीको राजीनामा सान्दर्भिक छैन, किनभने कुनै उहाँमाथि अभियोग लगाएर या अनुसन्धान गरेर कुनै निकायले पुष्टि गरेर कुनै कारवाहीको सिफारिस गरेको या यस्तै खालको विषय होइन। र राजनीतिक रूपले अलिकति सत्ता परिवर्तन भएपछि गृहमन्त्रीमाथि अलिकति आक्रमण भएको छ, एराकरा ममाथि पनि भएको छ। भन्नमा के आउँछ भने गृहमन्त्रीलाई आक्रमण हो, हेर्ने नजर चाहिँ अर्थमन्त्रीलाई हो भनिन्छ। त्यसो गर्नु हुँदैन। यो राजनीतिमा सामान्य राजनीतिक परिवर्तनहरू भइरहेछ, समीकरण परिवर्तन भइरहेछ। जिम्मेवार राजनीतिक दलले संयमतापूर्वक नै भूमिका गर्नुपर्छ भन्ने मेरो अनुरोध छ।
उपाध्यक्षको नाम आएको छ, तपाईँको
तपाईँको नाम पनि जोडेर आयो नि त नि।
हो, यो चाहिँ मलाई राम्रो मौका दिनुभयो, धन्यवाद छ।
नाम पनि आइरहेछ।
मेरो नाम पनि बेला बेला लिने गरिन्छ। कुन चाहिँ सिआइबीको प्रतिवेदनमा, छानबिनमा, त्यस्तो पारदर्शी ढङ्गले गरिएकोमा, जिम्मेवार ढङ्गले गरेकोमा, या अहिले उच्च स्तरीय न्यायिक आयोग जहाँ संसदीय उसमा चाहिँ आवाज उठेर, संसदमा आवाज उठेर सबैले स्वीकार गरेको न्यायिक आयोग गठन भएको छ, उच्च स्तरीय छ, जसले कुनै सन्दर्भै नगरेको कुरालाई, नचलाएको कुरोलाई मेरो नाम पनि जोडेर जसरी आलोचना गर्न, बदनाम गर्न खोजिएको छ, तपाईँहरू मार्फत नै म यसको खण्डन गर्छु। कहीँ पनि मेरो संलग्नता छैन, हुँदैन, हुने कुरा होइन। मलाई राजनैतिक रूपले चाहिँ आग्रहवश मलाई आक्रमण गरिएको छ एकातिर, अर्कोतिर मिडिया ट्रायल गरिएको छ।
फोन भएको छ भन्ने कुरा आयो।
मेरो असहमति छ यस कुरामा। म सदैव कानुनी रूपमा हुने छानबिन, न्यायिक हुने छानबिन जस्तो सुकै अवस्थामा पनि तयार भएको कुरा बताउँदै आएको छु। यो कुरा म स्पष्ट गर्छु।
हस्, धन्यवाद।
धन्यवाद, धन्यवाद।